सैथरी बाजायो।
नमस्कार। आदरणीय कवि कृष्णप्रसाद पोखरेल को एउटा कविता वाचन गर्दैछु। हामी भयौं ओखती शीर्षकको छ। हाम्रा भोक र रोग दिन पथरा देखाउने दाँत भो, हाम्रा भोक र रोग दिन पथरा देखाउने दाँत भो, हाम्रै निम्ति भनेर बाँड्नु छ भनी माग्ने फगत ढाँट भो। तिम्रा सान र बाफ माथि हुनगो हाम्रो छ उस्तै गति, तिम्रा सान र बाफ माथि हुनगो हाम्रै छ उस्तै गति। हाम्रा रोग भयौ तिमी प्रति सदा हामी भयौं ओखती। बाँड्या छौ कति हातबाट सुविधा हामीहरूका प्रति, बाँड्या छौ कति हातबाट सुविधा हामीहरूका प्रति। खोज्दै अवसर राज्य दोहन गरी लिन्छौ तिमीले कति। तिम्रो त्यो घर जो उठ्यो महल भई हाम्रो छ उस्तै गति, तिम्रो त्यो घर जो उठ्यो महल भई हाम्रो छ उस्तै गति। हाम्रा रोग भयौ तिमी प्रति सदा हामी भयौं ओखती, हाम्रा रोग भयौ तिमी प्रति सदा हामी भयौं ओखती। माथि अवसरवादका चकरमा घुम्छौ तिमी नै अति, माथि अवसरवादका चकरमा घुम्छौ तिमी नै अति। तिम्रा निष्ठ प्रवृत्त भ्रष्ट हुनगो राखेर उल्टो मती, राम्रो चिन्तन बोकी भाषण दिने कर्तव्यको दुर्गति। हाम्रा रोग भयौ तिमी प्रति सदा हामी भयौं ओखती। मिल्दैनन् उपचार शुल्क नतिरी हामी बिरामी हुँदा, मिल्दैनन् उपचार शुल्क नतिरी हामी बिरामी हुँदा। झट्टै राहत पाइँदैन कहिल्यै दैवी विपदमा रुँदा, झट्टै राहत पाइँदैन कहिल्यै दैवी विपदमा रुँदा। हामीबाट अनेक अक्कल झिकी दोहेर खान्छौ कति, हाम्रा रोग भयौ तिमी प्रति सदा हामी भयौं ओखती। हामी लिस्नो भयौं सिँढी उपर भई पुग्छौ तलामा तर, हामी लिस्नो भयौं सिँढी उपर भई पुग्छौ तलामा तर। भुल्छौ जो तलका भरयाङ बिचरा आशा छ तिम्रै भर, भुल्छौ जो तलका भर्याङ बिचरा आशा छ तिम्रै भर। शिक्षा स्वास्थ्य र गाँस बासतिरकै चिन्ता लिने हो कति, शिक्षा स्वास्थ्य र गाँस बासतिरकै चिन्ता लिने हो कति। हाम्रा रोग भयौ तिमी प्रति सदा हामी भयौं ओखती, हाम्रा रोग भयौ तिमी प्रति सदा हामी भयौं ओखती। हाम्रा रोग भयौ तिमी प्रति सदा हामी भयौं ओखती, हामी भयौं ओखती। धन्यवाद।